यो राजको आँगनीमा बस्ने छैन कोही, बेकार यो बाबरीको बोटै फ्याँकिदिन्छु, बेकार यो बाबरीको बोटै फ्याँकिदिन्छु।
नमस्कार, यहाँहरूलाई स्वागत छ आत्रेय युट्युब च्यानलमा। नेपाली हिमालय हिमालको नाममा छन्दहरू निर्माण गर्दै हिँड्नुभएका र खुब चर्चामा आउनुभएका छन्द शिखरका महानायक तथा वरिष्ठ छन्द गजलकार आजको प्रस्तुतिमा हुनुहुन्छ।
हिमाली छन्द प्याफला छन्द हो, छन्द शिखरको छन्द। के सम्झिने दर्दलाई चोटै फ्याँकिदिन्छु, के सम्झिने दर्दलाई चोटै फ्याँकिदिन्छु, धोका दिने निष्ठुरीको फोटै फ्याँकिदिन्छु। के सम्झिने दर्दलाई चोटै फ्याँकिदिन्छु, धोका दिने निष्ठुरीको फोटै फ्याँकिदिन्छु। वैशाखको प्यास जस्तै लाग्छ व्यर्थ माया, वैशाखको प्यास जस्तै लाग्छ व्यर्थ माया, खाउँ भने छैन पानी लोटै फ्याँकिदिन्छु, खाउँ भने छैन पानी लोटै फ्याँकिदिन्छु। के सम्झिने दर्दलाई चोटै फ्याँकिदिन्छु, धोका दिने निष्ठुरीको फोटै फ्याँकिदिन्छु, धोका दिने निष्ठुरीको फोटै फ्याँकिदिन्छु। एउटै भए पुग्छ क्यारे मेरो लागि कात्रो, एउटै भए पुग्छ क्यारे मेरो लागि कात्रो, चस्मा घडी टाई छोडौँ कोटै फ्याँकिदिन्छु, चस्मा घडी टाई छोडौँ कोटै फ्याँकिदिन्छु। के सम्झिने दर्दलाई चोटै फ्याँकिदिन्छु, धोका दिने निष्ठुरीको फोटै फ्याँकिदिन्छु। अन्तिम शेर। यो राजको आगुनीमा बस्ने छैन कोही, यो राजको आँगनीमा बस्ने छैन कोही, बेकार यो बाबरीको बोटै फ्याँकिदिन्छु, बेकार यो बाबरीको बोटै फ्याँकिदिन्छु। के सम्झिने दर्दलाई चोटै फ्याँकिदिन्छु, धोका दिने निष्ठुरीको फोटै फ्याँकिदिन्छु, फोटै फ्याँकिदिन्छु।